हेलो एभ्रिवान, नमस्ते, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा, ऋतिक गुरुङ युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। आज एका बिहानबाट हामी कीर्तनबाट सुरु गर्दैछौँ भ्लग चाहिँ, छ्यामा म। अनि काठमाडौँमा चाहिँ आज रातभरि पानी परेको छ, सो त्यही कारणले चाहिँ सबैजना सुरक्षित बस्नु होला। काठमाडौँमा जो जो हुनुहुन्छ सबैजना सुरक्षित भएर बस्नु होला, किनकि अब बर्खायाममा घटनाहरू घट्न सकिन्छ। सबैलाई राम्रोसँग बस्नु भन्न चाहन्छु। अब म बाहिर निस्किँदैछौँ भ्लग बनाउनको लागि। अब भ्लग बनाउन पनि पाएको छैन, सो त्यही कारणले म चाहिँ भ्लग बनाउन जाँदैछु यहाँ छ्यामालाई एक्लै छोडेर। अनि बाँकी भिडियो हेर्दै गर्नु होला साथीहरू है। छ्यामा, by. Hello, so guys, finally हामी बाहिर निस्किसकेका छौँ भ्लग बनाउनको लागि। अनि त्यसपछि रातभरि पानी परेर यता खोला एकदम बढिसकेको अवस्था रहेछ। दाइसँग हिँड्दैछु, हाई भनिदिनु दाइ। दाइसँग भ्लग बनाउनलाई हामी हिँड्दैछौँ। तल हामी बसमार्गसम्म जाँदैछौँ। अनि त्यहाँसम्म के कस्तो रहेछ म भिडियोमा देखाउनेछु हजुरहरूलाई। तर सुनेको छैन होला आवाज पनि। यस्तो छ। है। मेरो भ्लगमा दाइ पनि आउँछ है युट्युब च्यानलमा।
ठुलै आएर।
म त रातभरि पानी पर्दा त अब यो त डुबिसक्यो होला भनिरहेको यतातिर त। हजुर। ए, यतातिर? यतातिर त परिरहेको छ त अहिले पनि पानी त। ल, हामी बसपार्क आइपुग्यो साथीहरू। हाम्रो लोकेसन भर्काने बाटो चाहिँ यहाँबाट यसरी अगाडि आइन्छ। अबि दाइ, ए बिस्तारै। अस्ति एकजना मान्छे के अरे लासै यहाँ भेटेको थिएँ, ठ्याक्कै यो बिचमा। यो चाहिँ माइक्रो काउन्टर, यता चाहिँ लोसे मल है, लोसे मल। यहाँमा यतातिर चाहिँ परिरहेको छ पानी। अस्ति म के अरे मेरो साथीको छोरीको बर्थडेमा आउँदाखेरि त्यही ढलमल चोकतिर चाहिँ बेसरी पानी परेको थियो। फेरि म यता माइती छिर्दा त थुप्पै थिएन भने पानी नि परेको थिएन।
हामी यस्तो गर्नु पऱ्यो, यहाँबाट चाहिँ फर्किनु पऱ्यो है।
यहाँबाट?
यहाँबाट माथि माथि जानु।
हुन्छ।
पानी पर्ला जस्तो छ कि फेरि।
हुन्छ।
दुईजना लुत्रुकै हुन्छ।
साथीहरू, अब हामी फर्किने भयो यहाँबाटै। फेरि यहाँबाट माथि अलि के अरे रेनकोट पनि के अरे ल्याउन बिर्सेँ रहेछ दाइले। अनि सो त्यही कारणले हामी चाहिँ फर्किँदैछौँ है साथीहरू। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। है त, यो चाहिँ बसपार्क हो। यति यो चाहिँ बुद्ध मल, यता माथि अनि माछा पोखरी हुँदै यता साथीहरू हुनुहुन्छ, मेरो साथीहरू त्यतातिर। अनि खोला चाहिँ बढ्न चाहिँ परेको रहेछ। यो भरे?
कोठा फर्किँदैछौँ। म चाहिँ खासै बोल्न नै आउँदैन, सो त्यही कारणले यहाँ दाइले झन् के के भन्दै हुनुहुन्छ। अनि टिकटकहरू बनाएर एक दुईवटा अनि फोटोहरू एक दुईवटा खिचेर हामी फर्किसकेको छ। अब हामी पसल जाँदैछौँ। दाइ र म। दाइले मलाई आज बिहान बिहानै भ्लग बनाउनको लागि सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। दाइले पनि अगाडि हाम्रो सानो पसल जाने लोकेसन चाहिँ यहाँ, यो चाहिँ ढलमल पुल चोक। अनि त्यसपछि यहाँबाट अगाडि सर सर जाँदैछौँ त चाहिँ यहाँ ठ्याक्कै हाम्रो सानो खाजा घर पसल चाहिँ। छ्यामा के गर्दै हुनुहुन्छ? एकछिन बस्नु न दाइ, के भन्ने होला? खाना खाएर जानु दाइ, बस्नु। हँ दाइ, खाना खाएर जानु न। हो र? यहाँबाट सर हाम्रो खाजा गोर्खाली गुरुङ खाजा घर यहाँ, अनि यहाँ माथि यो ढलमल चोक यहाँ भयो टोखा। अनि त्यसपछि यता छ्यामा चाहिँ यहाँ मोमो आइए भाइ बनाउँदै रहेछ। म चाहिँ आइपुग्यो साथीहरू। छ्यामा के गर्दै हुनुहुन्छ तपाईँ?
मोमो बनाउनु अब।
मोमो? के मोमो बनाउँदै आज? बफ। आज बफ बनाउँदै साथीहरू। अनि चिरिक्क सानो पनि होइन ठुलो पनि होइन, यति यति सानो छ हाम्रो खाजा पसल। ल हुन्छ साथीहरू, अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट पनि गरिदिनु होला। अनि म कमेन्टको रिप्लाई पनि गरिदिनेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। चाँडै 1K पुऱ्याइदिनु होला साथीहरू, मलाई माया गरिदिनु होला है त साथीहरू। नेक्स्ट भिडियोमा भेटौँला भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद। Love you all.